हेलो नमस्ते सम्पूर्णमा, म कमल लम्सालको तर्फबाट। साथीहरू आज पनि अब एउटा नयाँ ठाउँमा जाउँ भनेर चाहिँ हामी यहाँ मेरो छोरा अनि दाइ भएर चाहिँ हामी आज टोकियो समरल्यान्ड भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो यो चाहिँ ओबोन यासुमी भन्छ जापानमा चाहिँ गर्मी बिदा, यसो रमाइलो हेरौँ कस्तो रहेछ त्यहाँ गएर भनेर जाँदैछौँ। तपाईँहरू पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। Okay let's go. हामी हाइजिमाको यात्रामा जाँदैछौँ। अब सेल्फ रेडी गर्दै हुनुहुन्छ हाम्रो दाइले होइन। के खान लाग्यो नि?
हामीले केएफसी खान लागेको।
केएफसी। केएफसी यति लामो बिल। ल केएफसीको हाम्रो खाजा सुरु भयो है त। यहाँबाट चाहिँ बल्ल हामी ल टोकियो के अरे समरल्यान्डतिर जान्छौँ अब। यो आकिगावा भन्ने स्टेसनमा आइयो। अब यहाँबाट चाहिँ हिँडेर गयो भने आधी घन्टा देखाएको छ टोकियो समरल्यान्ड। अब कसरी हुन्छ विकल्पहरू खोज्दैछौँ हामी यहाँ। आकिगावा स्टेसनबाट आधी घन्टा जति हामी हिँड्दै हिँड्दै चाहिँ टोकियो समरल्यान्डतिर जाँदैछौँ अब। ल टोकियो समरल्यान्ड भनेर उहाँ पारी यो टोकियो समरल्यान्डमा आयो हामी। यहाँ धेरै नै टाढा छ, यहाँबाट अझै यत्रो हिँडेर जाने यति। ल टोकियो समरल्यान्डमा यहाँ गाडीको पार्किङ हेरौँ त। ओहो यहाँ कस्तो स्ट्यान्डर्ड तरिकाले सेटिङ मिलाएर राखेको छ। यहाँ हजारवटा गाडी भन्दा बढी होला। यता माथि पुल टक्क हाइवे जस्तो छ। यसरी पानीमा रमाउने हो यहाँ सबैजना। ल पानीमा चाहिँ यसरी रमाइलो गर्ने ठाउँ छ यहाँ, सबैजना रमाइरहेका छन् यसरी। आनन्द लिनुहोस् है, आनन्द लिनुहोस्। यहाँ लगभग सयौँजना छन् यहाँ मान्छेहरू। भलिबल खेल्ने, फुटबल, के अरे के भन्छ यो ट्युबमा खेल्ने मान्छेहरूको लाइन छ यहाँ। यहाँ चाहिँ माथिबाट चाहिँ हाम फालेर आएर यहाँ झ्याम्मै तल आउने ठाउँ रहेछ। अब यो पनि यसो एकचोटि हामी खेल्न जानु पऱ्यो माथि। ल डेनिस ल हिँड है, जाने होइन?
जाने हो।
ल माथि जाऊँ एकचोटि। यो चाहिँ आउटडोर हो होइन, बाहिरपट्टिको सिन हो। अघि हामी भित्रकोमा खेलिरहेका थियौँ भने यहाँ बाहिरको खेल हो। यहाँ ओहो पुरा यहाँ त खतरा रमाइलो रहेछ झन्। ल यहाँ देख्न सक्नुहुन्छ यो बाहिरको ठाउँ, यो भवनभित्र भएको चाहिँ भित्रको ठाउँ। यहाँ सानो बच्चादेखि लिएर ठुलो बच्चा सबैलाई मिल्ने खालको गेमहरू छ। यो चाहिँ रसीमा झुन्डिएर त्यो काठमा टेक्दै टेक्दै जाने गेम रहेछ। हामीहरू चाहिँ यो पनि खेल्नको लागि यहाँ लाइन बस्दैछौँ। यो चाहिँ पानीको फोर्स फालिरहेको छ यतातिर। आउटडोरमा चाहिँ भयङ्करै छ यहाँ, लगभग 500 हजारजना चाहिँ यसरी पुरै खेल्दै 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 यहाँ पारीसम्म जाने छ क्या पुरै। अमेजिङ छ प्लेस चाहिँ यो टोकियो समरल्यान्ड भन्ने ठाउँ चाहिँ। यहाँ सानो अझ एकदम 7-7 वर्षको बच्चाहरूलाई यहाँ छ फेरि। ल हामीहरू चाहिँ एउटा गेम खेल्नको लागि चाहिँ लगभग यहाँ 2 घन्टा 3 घन्टा लाइनमा बस्दैछौँ। यहाँ 1000-1200 जनाको लाइन छ पुरै। एउटा गेमको लागि 1000-1200 जना यसरी लाइन बसेर 2 घन्टा कुरेर गेम खेल्ने चलन छ यहाँ यसरी।
पानी फाल्दो रहेछ त यहाँबाट बाल्टी भरिएपछि। यो साना बच्चाहरूको लागि रहेछ यहाँ। डोरीमा झुन्डिएर अनि त्यसरी पार गर्ने खेलियो अघि, आधा बाटोसम्म आइयो, त्यहाँभन्दा सकिएन। ल भलिबल खेलेर रमाएन सबैजना। यहाँ चाहिँ माथिबाट त्यो पानीको त उसबाट स्पिडले आउने र अनि तल चाहिँ पानीमा झ्याम्म हाम फाल्ने खालको चाहिँ खेलियो अघि, रमाइलो भयो। अब चाहिँ लगभग अन्तिम अन्तिम अवस्थामा छौँ हामी। अब यहाँबाट चाहिँ निस्किने कार्यक्रम तय भएको छ। ल हामी चाहिँ फाइनल्ली चाहिँ अब यो टोकियो समरल्यान्डको यात्रा सकेर फर्कियौँ घरतिर। भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुभएको सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि नयाँ नयाँ भिडियोहरूलाई पनि साथ सपोर्ट दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। See you.